जय मसीह। सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। फेरि आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित जिउँदो वचन ल्याएर आएको छु। परमेश्वरलाई आदर, भक्ति अनि महिमा भएको होस्। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा भजन संग्रह 1:1 र 2 पद पढ्न चाहन्छु। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2मा, तर परमेश्वरको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। आमेन। यहाँनिर एकदम महत्त्वपूर्ण कुरा विश्वासीहरूको लागि प्रभुको वचनले दिएको छ। यहाँनिर जो आशिषित व्यक्ति छ, जो परमेश्वरबाट चुनिएको व्यक्ति छ, जो परमेश्वरलाई प्रेम गर्ने व्यक्ति छ, त्यसको लागि एउटा चेतावनी परमेश्वरले दिनुभएको छ। त्यही व्यक्ति त्यो परमेश्वरबाट आशिष पाउनेछ जस पापीहरूको सङ्गतमा उसले सङ्गति गर्दैन, जो दुष्टहरूको साथमा ऊ खडा हुँदैन, जो गिल्ला गर्नेहरूको बीचमा उसको सङ्गति हुँदैन, त्यस्ता व्यक्तिलाई चाहिँ परमेश्वरले आशिष दिन्छु र प्रेम गर्छु भनेर यो वचनबाट हामी पाउँदछौँ। प्रियजनहरू, आज संसारमा धेरै मानिसहरूको सङ्गति आफआफ्नो हिसाबको, आफआफ्नो क्षेत्रको व्यक्तिहरूको मानिसहरूसँग सङ्गति भइराखेको हुन्छ। र आज तपाईँ र मेरो सङ्गति कोसँग भइराखेको छ, हाम्रो सङ्गति कस्ता मानिसहरूसँग भइराखेको छ, त्यो कुरा हामीले पत्ता लगाउनु जरुरी छ। तर प्रभुको वचनले भन्छ, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन, त्यो मानिस चाहिँ धन्यको हो। आज परमेश्वरको नाउँमा हामी आशिष पाउनु छ। परमेश्वरको सामने र उहाँको सिंहासन अगाडि हामी एउटा धन्यको व्यक्ति बन्नु लागि हामीले यहाँनिर दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन र पापीहरूको मार्गमा खडा हुनु हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतिमा बस्नु हुँदैन। यहाँ तीनवटा कुरा देखाउँदैछ। पहिलो कुरा छ हिँड्नु हुँदैन। अब हिँड्ने कोसँग तपाईँ हिँड्दै हुनुहुन्छ त? कस्ता व्यक्तिहरूसँग तपाईँ हिँड्दै हुनुहुन्छ, हैन? अर्को भनेको छ खडा हुनु हुँदैन। यहाँनिर खडा कुन ठाउँमा हामी खडा छौँ त? परमेश्वरको पवित्र स्थानमा खडा छौँ या संसारमा विभिन्न पापको स्थानमा हामी खडा भएका छौँ, त्यो हामीले थाहा पाउनु पर्दछ। अनि अर्को कुरा सङ्गति, कस्ता मानिसहरूको बीचमा हाम्रो सङ्गति भइराखेको छ, यो व्यक्तिगत रूपमा हरेक विश्वासीको लागि जान्नुपर्ने कुरा छ। तर प्रभुले हामीलाई कुन मार्गमा हिँडेको मन पराउनुहुन्छ, कुन मार्गमा खडा भएको मन पराउनुहुन्छ र कुन सङ्गतिमा गएको मन पराउनुहुन्छ, त्यो कुरा पनि हामीले जान्न पर्दछ। त्यसैले यहाँ तीनवटा कुरा विशेष व्यक्तिको जीवनमा भइरहेको छ: हिँड्नु, अनि खडा हुनु, अनि सङ्गति गर्नु। हिँड्नु भनेको एकैचोटि तपाईँ रक्सी पिउने मान्छेसँग हिँड्नुहुन्छ भने एकैचोटि रक्सी पिउनुहुन्न तपाईँ, पहिला हिँड्नु मात्रै हुन्छ। अनि त्यसपछि उहाँसँग एउटा सङ्गति हुन्छ तपाईँको। जब तपाईँ सङ्गति हुन्छ भने त्यो रक्सी पिउने मान्छेले पहिला त के भन्छ, ठिकै छ हामीले रक्सी पिए पनि तपाईँ नपिनुहोला, तपाईँ चाहिँ कोल्ड ड्रिङ्क पिउनुहोस् भनेर सल्लाह दिँदछ त्यति बेला। प्रियजनहरू, त्यो अवस्थामा ठिकै छ भनेर तपाईँ जानुहुन्छ, त्यस व्यक्तिसँग सङ्गति गर्नुहुन्छ। अनि त्यस्ता व्यक्तिसँग सङ्गति भइसकिसकेपछि त्यो समयमा तपाईँ रक्सी पिउनुहुन्न, खालि कोल्ड ड्रिङ्क मात्रै पिउनुहुन्छ। अनि त्यस्तै गरेर अर्को दिन, फेरि अर्को दिन तपाईँको सङ्गति भइराख्छ, उहाँसँग तपाईँ हिँडिराख्नुहुन्छ, अनि उहाँसँग तपाईँको सङ्गति भइराख्नुहुन्छ, तपाईँ हिँडिराख्नुहुन्छ भने पहिला तपाईँ कोल्ड ड्रिङ्क मात्र पिउनुहुन्थ्यो, त्यसपछि तपाईँको साथीले भन्छ कोल्ड ड्रिङ्क कति पिराख्ने साथी, आज बियर पिउनुहोस् भनेर उसले बियर पिउनको लागि तपाईँलाई सल्लाह दिन सक्छ प्रियजनहरू। अनि त्यसपछि उसले बियर सुरु गर्छ, अनि बियर पिउँछ, अनि बियर पिउँदा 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 सल्लाह बियर पिउँछ, अनि त्यो बानी बस्छ। त्यसपछि होइन अब के पिउने बियर मात्र, अब हामी रक्सी पिउँ भनेर त्यसपछि रक्सी पिएर उसको बानी चाहिँ रक्सीमा पर्दछ। त्यो बानी चाहिँ एउटा जडाको रूपमा रक्सी पिउने व्यक्ति बन्दछ। प्रियजनहरू, मैले भन्न खोजेको के हो भने सङ्गति अनुसारको मानिस निर्माण हुँदछ, सङ्गति अनुसारको मानिस बन्दछ प्रियजनहरू। अनि तपाईँको र मेरो सङ्गति कस्तो व्यक्तिहरूसँग छ त? तर प्रभु भन्नुहुन्छ यहाँनिर, गिल्ला गर्नेहरूसँग सङ्गति नगर्नुहोस्, पापीहरूको मार्गमा खडा नहुनुहोस्, अनि दुष्टहरूको बीचमा सल्लाह लिएर उनीहरूसँग पनि तपाईँ नहिँड्नुहोस् भनेर प्रभुको वचनले यहाँनिर हामीलाई सिकाएको छ। तपाईँ र मैले जान्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा छ कि हाम्रो सङ्गति कोसँग छ। चोरसँग सङ्गति गर्यो भने चोरै बन्छ र राम्रो मान्छेसँग सङ्गति गर्यो भने, राम्रो व्यक्तिहरूसँग सङ्गति गर्यो भने राम्रै मान्छे बन्छ। प्रियजनहरू, त्यसैले आज हाम्रो सङ्गति कस्तो व्यक्तिहरूसम्म हुनुपर्छ भन्ने कुरा यहाँबाट हामी थाहा पाउँदछौँ। त्यसैले प्रभुको वचनले भन्छ, धन्य त्यो मानिस, आशिष मानिस त्यो हो जो यस्ता कामहरू गर्दैन, दुष्टहरूको सल्लाहमा पनि हिँड्दैन, अनि पापीहरूको मार्गमा पनि खडा हुँदैन, अनि गिल्लाहरूको सङ्गतिमा पनि ऊ बस्दैन। प्रियजनहरू, आज यो महत्त्वपूर्ण कुरा छ। हामीले संसारमा छौँ, हामी प्रभुको जन हो, परमेश्वरले चुनिएको व्यक्ति हो। त्यसैले हाम्रो सङ्गति कस्तो व्यक्तिसम्म हुँदैछ, कुन व्यक्तिसँग मैले सङ्गति गर्नुपर्छ भनेर हामीले जानिराख्न जरुरी छ। यदि हामी राम्रो व्यक्तिसम्म सङ्गति गरेका छौँ भने हामी राम्रै बन्छौँ। हामी आशिषित व्यक्तिसम्म, प्रभुको जनहरूसम्म सङ्गति भइराख्दछ भने, अनि हाम्रो मण्डलीमा पनि हामी गइराख्छौँ, परमेश्वरसँग सङ्गति भइराख्छ भने हामी एउटा आशिषित व्यक्ति बन्न सक्दछौँ प्रियजनहरू। किनकि प्रभुले वादा गर्नुभएको छ, जसले परमेश्वरसँग सङ्गति गरिराख्छ उहाँलाई प्रभुले आशिष दिन्छु भनेर। प्रियजनहरू, हामी बाइबलमा पाउँदछौँ उत्पत्ति 13 अध्यायमा जब लूतको अब्राहमसँग राम्रो सङ्गति थियो, त्यति बेला लूत धेरै आशिषित व्यक्ति थिए। उनी धन सम्पत्तिमा पनि धेरै आशिषित व्यक्ति थिए, उनी परमेश्वरबाट पनि धेरै आशिषित व्यक्ति थिए भन्ने कुरा हामी पाउँदछौँ प्रियजनहरू। जब अब्राहमबाट लूत छुट्टिनु भयो, जब अब्राहमबाट लूत टाढा रहनुभयो, अलग अलग गए, तब लूतले परमेश्वरको मार्गलाई भुलेर उहाँको सङ्गति चाहिँ दुष्ट मानिसहरूसँग भएर उनी परमेश्वरबाट पछि हटेर उनको जीवनमा एउटा नाश आएको कुरा हामी बाइबलमा पाउँदछौँ। यहाँ उत्पत्ति 13 अध्यायको म 12 र 13 पद म तपाईँको बीचमा पढ्नेछु। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बस्न लागे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्दथे। हेर्नुहोस् त, अब लूतको सङ्गति कोसँग भयो त? लूतको सङ्गति चाहिँ दुष्ट मानिसहरूसँग यहाँ भएको छ। उहाँले चाहिँ परमप्रभुको आज्ञालाई उहाँले त्याग्नुभयो। उहाँको सङ्गति चाहिँ उठन बसन, रहन सहन पापीहरूको मानिसको बीचमा हुन गएको छ यहाँनिर। अनि परमेश्वरबाट टाढा रहेर उनी दुष्टहरूको बीचमा सङ्गति हुन पुग्यो। अनि उनीहरू गिल्ला गर्नेहरूसँग उहाँको सङ्गति हुन पुगेको कुरा हामी यहाँ पाउँदछौँ प्रियजनहरू। अनि उहाँले अर्को कुरा के गर्यो भने आफ्नो सम्झौता चाहिँ दुष्ट मानिसहरूसँग गर्यो। किनकि उहाँले आफ्नो पाल चाहिँ दुष्ट मानिसहरू जुन सहरमा बस्थे सदोमसम्म नै सारे भनेर यहाँ लेखिएको छ। उहाँले आफ्नो पाल चाहिँ सदोमसम्मै सारे। यसको मतलब आफ्नो सम्झौता चाहिँ दुष्ट मानिसहरूसँग बस्ने निर्णय गर्नुभयो। उहाँले दुष्ट मानिसहरूसँग बस्ने सम्झौता गरेको कारणले उहाँको जीवनमा, उहाँको परिवारको जीवनमा ठुलो समस्या आएको कुरा हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले यहाँ भजन सङ्ग्रह 1:6 पदमा के भनेको छ? प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। आज यहाँनिर लूतको सङ्गति चाहिँ दुष्ट मानिसहरूसँग भयो। लूतको उठन बसन नराम्रा मानिसहरूसँग भए। प्रभुको विरुद्धमा पाप गर्ने मानिसहरूसँग लूतको सङ्गति हुँदाखेरि उहाँको मार्गलाई परमेश्वरबाट नाश भएको छ। उहाँले आशिष दियो, त्यो आशिष गुमेर गएको छ प्रियजनहरू। तर अब्राहम चाहिँ हमेसा परमेश्वरको वायदालाई याद गर्दै उहाँको सङ्गति हमेसा परमेश्वरसँग भएको कारणले उहाँ आशिष पाउनुभयो। वचनबाट म यही भन्न चाहन्छु, तपाईँ र मेरो सङ्गति कुन व्यक्तिसम्म छ र प्रभुलाई आफ्नो जीवन दिनुहोस्। धन्यवाद यो छोटो मिठो वचनले।